नानी बच्चालाई स्कुल समयमा स्कुल पुऱ्याऊ, खाना खाऊ, यहाँ राम्रोसँग बस है भनेर म बाइकमा गइहालेँ। गएँ, बेलुका आउँछु भन्दाखेरि त 8:30 बजे आएको उताबाट कामबाट, यहाँ आउँछु भन्दा त ढोका खुलै छ, बच्चाको कपडा पनि छैन, उनको कपडा पनि छैन, काँसको भाँडाहरू पनि छैन, अनि तामाको भाँडाहरू पनि छैन, पैसा हेर्छु पैसा पनि छैन। अनि सुनहरू त उनको कानमा लगाएको थियो बच्चाको लागि भने राम्रो थियो शिक्षा, नहेरिकन एबिसिडी लेख्नुहुन्थ्यो, नहेरिकन अङ्क 50सम्म लेख्नुहुन्थ्यो। अहिले स्कुलबाट छुट्याएको पनि यत्रो 3 महिना भइसक्यो। अनि उनको कस्तो अवस्थामा छन् मैले केही थाहा पाएको छैन, देखेको छैन, कुनै खबर मिलेको छैन। त्यसकारण म एकदमै दुःख। मेरो छोरीलाई त मेरो भविष्य, उनको भविष्य मैले बिगार्न चाहन्न। मैले उनलाई शिक्षा दिन चाहन्छु, मैले पढाउन चाहन्छु। मेरो त्यति एउटा छोरी, उनलाई एउटा वे देखाएर मात्रै मेरो मृत्यु भए पनि शान्ति होला यो आत्मा भन्ने मेरो सोच पहिलेदेखिको त्यही नै सोच थियो। र मैले उनी आउन नमाने पनि छोरीलाई उनी अब जाँच रक्सी खाएर हिँड्छन्, छोरीको कुन हालत हुन्छ। यहीँ मेरो साथमा त जाँच रक्सी खाँदाखेरि छोरीलाई पिट्ने, धम्की देखाउने, तेरो बाबुलाई चार्ज बाबालाई मात्र खोज्छस् भन्ने गर्थे। अहिले मेरो विपक्ष के गर्यो होला नि, कसो गर्यो होला नि थाहा छैन। तर मैले छोरीलाई नै शिक्षा दिन चाहन्छु, उनलाई पढाउन चाहन्छु, उनको भविष्य उज्जवल बनाउन चाहन्छु। हजुर, आमा पासाङ र छोरीकै भविष्य राम्रो हुनेछ। जसरी पनि यो दुःख पीडाहरूलाई भुलेर आइदिनु होला मेरो श्रीमती पासाङ। नराम्रो नसोच्नु कहिले पनि। हवस् त, यति भन्दै म धन्यवाद दिन्छु तिमीलाई। जसरी पनि छोरीलाई लिएर आउनु ल।
Good TV, good TV.
Subscribe to my channel. And also press this bell icon, so you never miss any new updates.
दाइ नमस्कार।
नमस्कार म्याम, मेरो लालबहादुर कार्की।
हजुरको शुभ नाम? तपाईँले मेरो श्रीमती हरायो, कृपया खोजिदिनुहोस्, मैले धेरैवटा मिडियामा दिएँ, त्यही पनि अहिलेसम्म पत्ता लागेन, प्लिज मलाई चाहिँ सहयोग गरिदिनुहोस् भनेर भनिराख्नु भएको थियो होइन? त्यो भएको भएर अहिले म तपाईँलाई भेट्न आइराखेको छु।
हजुर,
के भएको थियो खास भन्नु त?
उनी श्रीमतीले पहिल्यैदेखि जाँड रक्सी बढी खान्थे। अनि जाँड रक्सी बढी नखाऊ, बिमार हुन्छ, आफैलाई समस्या हुन्छ, खान्छौ भने ठिक लेभलले बेलुका खानामा खानासाना पकाइसकेर तरकारीसित खाऊ र चट्टै सुत, जिउलाई पनि स्वास्थ्यलाई पनि राम्रो हुन्छ। दिनमा यसो गरेर पार्टी जमाएर नखाऊ, लापरवाही नखाऊ भनेर मैले भनिराखेको थिएँ। म एकजनाले काम गरेर परिवार पाल्नुपर्ने, व्यवहार मिलाउनु पर्ने म्याम। र उनले चाहिँ मैले डकर्मी काम गर्छु, जे पनि गर्न सक्छु काम पाएसम्म, अनि लेबर काम पनि गर्छु, जे पनि गर्छु।
के गर्नुहुन्छ हजुर?
अनि उनलाई चाहिँ त्यो सुझाव दिँदा दिँदै पनि उनले बढी मात्रामा अझ बढ्दै बढ्दै गएर समस्या चाहिँ के थियो भन्नुहुन्छ भने म्याम, उनले मलाई भन्दै थिए, मलाई बिहा दर्ता गराइदिए, मलाई नागरिकता बनाइदिए भनेर भन्दै थिए। अनि पहिला विवाह गर्ने समयमा गरौँ भन्दाखेरि तेरो जेठो बुढीले केही गर्छ होला, मलाई मार्छ होला, अहिले नगरौँ अलि पछि गरौँला भनेर म गर्व थिएँ।
ए तपाईँको कान्छी बुढी कहाँ भेटेर बिहा गर्नुभयो?
हजुर, यहीँ मेरो यहीँ बसपारमा भेटेर बिहा गरेको। अनि जेठी चाहिँ घरमै छ गाउँ म्याग्दी।
जेठी चाहिँ कहाँ हुनुहुन्छ?
अनि यहाँ आएर उनले चाहिँ मलाई बिहा दर्ता गराइदिएर नागरिकता निकालिदिए, मैले गरेर खानु पाउनुपर्छ भन्ने कुरा गर्दै थिएँ। अनि त्यसमा मैले समस्या थियो, किन जेठी बुढीले फेरि दोस्रो समस्या बनाइदियो भने दुइटै ऊ हुन्छ, पहिला बुझेर मात्रै गाविसमा वडामा बुझेर मात्रै गरौँला भनेर म रोकिराखेको थिएँ। अनि उनी त्यसैमा मलाई नागरिकता बनाइदिनुहोस्, बिहा दर्ता गराइदिनुहोस्, तैँले तेरो बच्चालाई लिएर आखिरी तेरो घरमा गइस् भने म एक्लै हुन्छु, मैले के गरेर खाने, म समस्या हुन्छ भनेर त्यसमा उनले कुरा निकालिराखेका थिए। अनि मैले त्यो होइन, मैले तिमीलाई लिइसकेपछि अहिले 5 वर्ष पुग्न लाग्यो, तिम्रै साथमा छु म, एक दिन घर छोडेको छैन, मेरो जेठी बुढीतिर सम्पर्क छैन, उसले 3-4 वर्ष भयो नम्बर चेन्ज गरेको, मैले तिमीलाई छोडेर मैले मेरो यो सन्तान भनेर आफ्नो आमा आफ्नो बाउ आमाबाट बाहेक बनाएर यिनको भविष्य पनि बिग्रिन्छ, त्यति आफ्नो आमा बाउले जस्तो राम्रो सुसार सेवा गर्न सक्दैनन्। म तिम्रै लागि म बाँचिराखेको छु, मलाई त्यस्तो नराम्रो नसोच भन्दै थिएँ। तर उनले त्यो रक्सी खाएको बेला बढी मात्रामा त्यही कुरा निकाल्ने गर्दै थिए। अनि दसैँमा चाहिँ हामी दुईवटा बुढाबुढीको को को अब आफ्नो दाजुभाइ होइन, बाबुआमाको होइन, को को नालनाता जहाँ रक्सी खाने मात्रै साथीभाइ जम्टाएर फिट्टुभरि एक दिनमा एकजनाले 3 लिटरसम्म खाइदिने, त्यस्तो गरेर खाने। अन्त यस्तो नगर भन्दै थिएँ। त्यो दसैँमा चाहिँ बुढाबुढीको अलिकति झगडै भएको थियो। अनि उनले पनि हात छोडे, मैले पनि हात छोडेको थिएँ। त्यहाँदेखि यता केही भएको थिएन। त्यो उनले रक्सी खाँदै थिए, मैले भन्दै गर्ने, उनले खाँदै गर्ने गर्दै थिए। आखिरी तिहार मान्यो। तिहार मानेपछि पनि यो मङ्सिर महिना लाग्यो, उनले खाइराखेका थिए। पछाडि म चाबेलमा काममा जाने भनेर एकजना साथीले बोलायो, अन्त ल जाऊँ छिटो भनेर, ल भात पकाउ नानी भने भात पकाएँ। पछाडि तरकारी बनाएर हिँड्छन्, दुधले भनेर दुध ल्याएर तताएँ। अन्त दुधसित मलाई खाना दिए सानो भात र अन्त खाएर म काममा गएँ। ल नानी बच्चालाई स्कुल समयमा स्कुल पुऱ्याऊ, खाना खाऊ, यहाँ राम्रोसँग बस है भनेर म बाइकमा गइहालेँ। गएँ, बेलुका आउँछु भन्दाखेरि त 8:30 बजे आएको उताबाट कामबाट, यहाँ आउँछु भन्दा त ढोका खुलै छ, बच्चाको कपडा पनि छैन, उनको कपडा पनि छैन, काँसको भाँडाहरू पनि छैन, अनि तामाको भाँडाहरू पनि छैन, पैसा हेर्छु पैसा पनि छैन। अनि सुनहरू त उनको कानमा लगाएको थियो बच्चाको लागि भने, त्यही आधा तोला, लगभग आधा तोला अलि थिएन, त्यो बच्चाको लागि पछि सिक्री बनाइदिनु पर्ला भनेर मैले किनेर राखेको थिएँ साउनमा। अनि त्यही सुनहरू तिनीहरू लिएर गएछन्। गएपछि बेलुका म 8:30 बजे वहाँबाट छुटेर आएँ। यहाँ 9 बजे आइपुग्दाखेरि यहाँ छैनन्, त्यस्तो अपराध देखियो, त्यस्तो बिचल्ली देखियो। मैले साथीहरूकोमा गएँ, उनीहरूको जाँड खाने साथीहरूकोमा गएर सोद्धाखेरि बच्चा मलाई स्कुलबाट निकालिदेऊ भनेर आयो। अनि मैले स्कुलबाट मेरो बच्चासित सँगै निकालिदिएँ। त्यसपछि उसले ट्याक्सी लिएर गएछ, ट्याक्सीमा हाल्यो, कहाँ जानेस् भनेको त म बौद्ध जान्छु भन्दै गएको हो, मलाई त्यहाँदेखि थाहा पत्तो छैन, मलाई सम्पर्क पनि गरेको छैन भनेर भने। त्यहाँ त भोलिपल्ट मैले हुलिया गर्नु पऱ्यो भनेर मैले फोटो चाड्दाखेरि फोटोहरू पनि सबै एल्बमै लिएर गएछ। त्यहाँ त मैले स्कुलमा बच्चालाई भर्ना गर्दाखेरि स्कुलमा बच्चाको फोटो थियो, त्यो बच्चाको फोटो ल्याएर हुलिया गर्नु पऱ्यो भनेको मम्मीको फोटो पनि चाहिन्छ भने मम्मीको फोटो कहाँबाट निकाल्ने? फेरि त्यही बच्चाको कार्यक्रममा मम्मीको ब्ल्याकमा त्यो भिडियो गरेको रहेछ, त्यो ब्ल्याकलाई फेरि लिएर रङ्गिन बनाएर त्यसपछि मैले हुलिया गरेँ। हुलिया गर्ने 3-4 ठाउँ थानकोट पुगेँ, यहाँ बसपार दिएँ, यहाँ सोह्रखुट्टे दिएँ, र उहाँ बौद्धमा पनि गएर दिएँ। तर कतैबाट प्रहरी चौकीले पनि केही चासो नलिएर होला अथवा के भयो, उहाँहरूले पनि पत्ता लगाउन सक्नु भएन। र मैले अरू मान्छेहरूलाई लगाएँ, टिभी फोटो टिभी नेपाल टेलिभिजनमा हालेँ, इमेज गरेँ, 6-7वटा मिडियाहरू आइसके, तर उनीहरूले पनि लिए, तर कसैबाट केही सहयोग पाउन सकेको छैन, भेट्न सकेको छैन। के भएको कसो भएको, मैले मेरो परिवार, मेरो श्रीमती र छोरी, अरू धन सम्पत्ति त त्यस्तै भइगयो। एउटा सन्तानकोमा एउटा छोरी थिए, उनी छोरी र मेरो श्रीमतीलाई मैले जहाँ भेटे पनि म स्वीकार्न सक्छु, म स्वीकार्छु। तर आज चाहिँ म एक्लो भएर रोएर बसिराखेको छु, कहीँ भेटेको छैन, कहीँबाट खबर आएको छैन म्याम। मामुली सेउ हराएको त खोजी गर्दा भेटिन्छ भने आज बच्चा र आमा पनि भेट्न गाह्रो भइराखेको छ। यहाँ या कसै ममाथि षड्यन्त्र खेलेर दबाब गरेर राखेको छ, कतै कोठामा, कसैको घरमा, कसैको क्यान्टिन अफिसहरूमा, त्यो पत्ता भएन। म एकदमै दुखी छु। मलाई जसरी पनि हजुर म्यामहरू मिडिया लिएर आउनुभएको हजुरहरूले सहयोग गर्नुहोस्, एकदमभन्दा एकदम सहयोग गरिदिनुहोस्।
तपाईँको श्रीमती र छोरी हराएको
मेरो श्रीमती र छोरी,
कति छोरी कतिजना छ तपाईँको? छोरा
छोरी त्यति एउटा छोरी अहिले 3.5 वर्ष 8 महिना पुग्यो उसको उमेर, छोरीको उमेर 3 वर्ष 8 महिना पुग्यो अहिले।
एउटा हो।
र सानैमा मैले 2.5 वर्षमा स्कुल हालेको थिएँ। उनको दिमाग राम्रो थियो, शिक्षा नहेरिकन ABCD लेख्नुहुन्थ्यो, नहेरिकन अङ्क 50सम्म लेख्नुहुन्थ्यो।
अहिले स्कुलबाट छुटाएको पनि यत्रो 3 महिना भइसक्यो। अनि उनको कस्तो अवस्थामा छन् मैले केही थाहा पाएको छैन, देखेको छैन, कुनै खबर मिलेको छैन। त्यसकारण म एकदमै दुखी।
तपाईँलाई चाहिँ कहाँ गयो होला जस्तो लाग्छ?
मलाई खै अब यहाँ भन्छ, मेरो आँखाले त्योभन्दा अगाडि नराम्रो उसले हिँडेको मैले देखेन म्याम। बच्चालाई स्याहार पार्ने बस्ने गर्थ्यो, एउटा बैगुन तिनको रक्सी खाने बानी थियो र त्यस्तो केटाहरूसित यस्तो गरेर हिँडेको मैले देखेन। तर यहाँ उठेर गइसकेपछि तेरो स्वास्नी पहिला गयो भनेर भन्छ मान्छेले, एकदम मुस्कुराउँछ, हाँस्छ। तर त्यसो हो भने पहिलो गएर चाहिँ कुन केटासित गयो तिमीलाई थाहा होला नि, तिमीहरूले बताइदेऊ, त्यो केटालाई ल्याइदेऊ, त्यो कहाँ गएछ पत्ता लगाइदेऊ। मैले भोलि बिहान मेरो माइतीलाई चाहिँ जिम्मा दिन परेन, प्रमाण खोजेपछि मैले के दिने हो, तिमीलाई थाहा रहेछ पहिला गएर चाहिँ मलाई पत्ता लगाइदेऊ, ठिक छ मेरो छोरी ल्याउँला, अथवा नियमले दिएपछि नदिएपछि छोरीलाई स्कुल पढाउनु पर्यो, ऊ जाने गयो। तर मेरो धनमाल चाहिँ मेरो खटी भएको उसले तिर्नुपर्ने हुन्छ। यदि गएको छैन र यस्तै आफ्नो दुःखले दुःख गरेर बसेको छ भने मेरो श्रीमती र मेरो छोरीलाई म आफै ल्याउँछु, मैले स्वीकार्छु भनेर मैले भन्दाखेरि उनीहरू चुप लाग्छ, मुस्कुराइरहेको।
तपाईँ धेरै माया गर्नुहुन्छ तपाईँको श्रीमती, यति माया गर्दा गर्दै कसरी छोडेर जानुभयो त?
मैले धेरै माया गर्थेँ। मैले खै अब तिनको पहिलाको घरबार पनि छ, उतातिर दुईवटा छोरी छ अरे, उतातिर दुईवटा छोरी हुँदाहुँदै उसको श्रीमानले आफ्नो घरको गरगहना सुन चाँदीहरू बेचेर बाहिर विदेश पठाएको, विदेशबाट आएर पनि धन पैसा दिएनछ। अनि आफू जुवा तास खेल्ने अनि रन्डीबाजी गर्ने, त्यसो गर्दा गर्दै अर्कालाई पिटेर अनि घरको जमी जग्गा बेचेर पनि ऋण तिरेको रहेछ। त्यही भएर मलाई तँ यस्तो बदमास भइस्, मलाई मेरो अंश मलाई अंश छुट्याइदिएर म दुःख गरेर खान्छु भनेर भनेको, त्यो पनि मलाई छुट्याइदिएन र म बाहिर गएँ मलेसिया। मलेसिया गएको पनि म 11 महिनामा त्यत्तिकै झगडा गरेर म फिर्ता आउनु पर्यो। आएर दाइसित बौद्धमा झगडा भयो। झगडा भएपछि म फेरि यतातिर आएर म बसेको, म पीडित छु, म एकदम दुखी छु भनेर उनले कुरा गर्दै थिए। त्यसपछि मैले पनि त्यस्तै मेरो पनि बालबच्चा नभएको कारणले गर्दाखेरि लौ नि त तिमी छोरी जस्तो छौ त छन् त म बाउ जस्तो, तर पनि मेरो बच्चाहरू छैनन्, तिमी पनि पीडित, विवाह गरौँ न त भनेर मैले यसो गरेर मैले ख्याल ख्यालमा भन्दाखेरि उनले शेर्पाको छोरी म हो, तर म बोलेपछि अर्को कुरा जान्दैन, भइहाल्छ नि त भनेर उनले जवान दिए। अनि दुःखमा साथ र सुखमा काँध गरौँला, मेरो जवानी केटा बुढो घरमै थियो, अहिले उसले मलाई यस्तो धोका दिएर मैले जवानी केटा हेर्न चाहन्न, यस्तै बुढोसँग म जीवाटा गर्न चाहन्छु भनेर उसले जवान दिएपछि हाम्रो सम्बन्ध भयो। बिहा गरियो। बिहा गरेपछि फेरि घर जाऊँ भन्दाखेरि जे जस्तो भए पनि म सम्झाउँछु जेठीलाई, तर ऊ घरको जिम्मे जग्गा जेठीको नाममा, अनि जे जस्तो भए पनि सम्झाउँछु र हामी बस्ने बाटो भए त भयो नि भन्दाखेरि त्यो जेठी बुढीले मार्छ मलाई, यस्तो म जाँदैन, अहिले माइततिर जाऊँ भनेर लिएर गएँ। हिले उनको दिदी रहेछन्, अनि उनको दिदीकोमा 2 महिना राखेँ। अनि त्यहाँबाट माइत सासु ससुरालाई भेट्न जाऊँ शङ्खशोभा चनपुर भनेको तिमीहरूको जातको पो चेलीबाट पैसा लिन्छ, धन सम्पत्ति लिन्छ, सजिलो हुन्छ, हाम्रो त उल्टा चेलीलाई पैसा दिएर मात्रै बल्ल विवाह गर्न पाउँछ, अप्ठ्यारो पर्छ, अहिले नजाऊँ, धन पैसा छैन भनेर उनले भने। त्यसो भएपछि के गर्नु त भनेर भन्दाखेरि उहाँ पनि बस्न नमान्ने, जाऊँ फर्केर भनेर उहाँबाट दिदीसँग उसले भनेर चाहिँ मेरो दुईवटा छोरी लिएर जान्छु भनेर भनेर रहेछ। दिदी सासूले के भन्नुभयो भने माइतको बाजे बोजू थिएँ भए त ठिकै थियो, घरकै बाजे बोजूसँग छ दुईवटा छोरी, तँ काल खोज्न जान्छस् त्यहाँ, ज्वाइँलाई शुद्ध अप्ठ्यारो पर्छ, तँ यस्तो मूर्ख कुरा गर्छस् भनेर उहाँले सम्झाएर यता पठाइदिनु भयो। अनि यहाँ आएर अब एक्लै छु म, कोही छैन हेल्प गर्ने, र कोठा भाडामा लिएर बसौँ भने वल्तिर पल्तिर साथीहरूले नराम्रो ठान्लान् सुत्केरी हुँदाखेरि भनेर मैले यहाँ जग्गा भाडामा लिएर मैले यहाँ सानो झुपडी बनाएर यहीँ नै छोरी हुर्के, जन्मे हुर्के, यहीँबाट स्कुल हालेको थिएँ, राम्रो थियो। मैले उनलाई दुःख दिएको थिएन, मैले पानी धरी घरमा, नुन धरी घरमा, साग धरी घरमा गरेर पालेँ। उनलाई बच्चाको सुसार गर, ज्या आफ्नो शरीरको सुसार गर, सरसफाइ गर, खाऊ बस।
मलाई अरू केही पनि चाहिँदैन, मलाई सुख शान्ति आनन्दले मलाई दुःख गर्न देऊ, मेहनत गर्न देऊ, तिमीहरूको लागि भोलि बिहान म सुखै दिन्छु। जे जस्तो भए पनि छोरीलाई राम्रोसँग पढाउन पाएपछि सम्पत्ति नभए पनि छोरीले आफ्नो दिमागले उसले पाल्न सक्छन्। तिमी आमा नानीको भविष्य राम्रो हुन्छ। म त एउटा हिसाबले अब उमेर पनि जेठो, म अगाडि जाम्ला रे, त्यो कारणले गर्दाखेरि तिमीलाई चाहिँ सुख हुन्छ पछिको लागि। अहिले यस्तो दुःखको कुराहरू नसोच, हर टाइम तिमीले रक्सी खाएर एउटै कुरालाई अगाडि नबढाऊ, पछिको लागि पनि सोच भन्दै थिएँ मैले। त्यसो गर्दा गर्दै आज यो समस्या म अहिले 54 वर्षमा लागेँ।
कति वर्ष हुनुभयो अहिले हजुर? उहाँ चाहिँ कति वर्ष हुनुहुन्छ तपाईँ श्रीमती?
उहाँ बेसी भएको 35 वर्ष, न त 34 वर्ष। हजुर
अब तपाईँको श्रीमती जानुभयो, मान्छेले भने कि अब ल पहिला गयो अर्कोसँग बिहा गर्यो भनेर होइन, यदि अर्कोसँग बिहा गरे रहेछ भने के गर्नुहुन्छ?
हजुर। अर्कोसँग बिहा गरेको रहेछ भने पनि मैले मेरो श्रीमती उता उसले छोरीलाई त स्वीकार्न सक्दैन, उसले पढाउन सक्दैन, ऊ जहाँ रक्सी खाने मान्छे अर्काको छोरी उसको बुढोले पनि उसले सम्हाल्न सक्दैन होला, उसले पढाउँदै पढाउँदैन। मेरो छोरीलाई त मेरो भविष्य, उनको भविष्य मैले बिगार्न चाहन्न, मैले उनलाई शिक्षा दिन चाहन्छु, मैले पढाउन चाहन्छु। मेरो त्यति एउटा छोरी, उनलाई एउटा वे देखाएर मात्रै मेरो मृत्यु भए पनि शान्ति होला यो आत्मा भन्ने मेरो सोच पहिलेदेखिको त्यही नै सोच थियो। र मैले उनी आउन नमाने पनि छोरीलाई उनी अब जहाँ रक्सी खाएर हिँड्छन्, छोरीको कुन हालत हुन्छ, यहीँ मेरो साथमा त जहाँ रक्सी खाँदाखेरि छोरीलाई पिट्ने, धम्की देखाउने, तेरो बाबुलाई चार्ज बाबालाई मात्र खोज्छस् भन्ने गर्थे। अहिले मेरो विपक्ष के गर्यो होला नि, कसो गर्यो होला नि थाहा छैन। र मैले छोरीलाई नै शिक्षा दिन चाहन्छु, उनलाई पढाउन चाहन्छु, उनको भविष्य उज्जवल बनाउन चाहन्छु।
अनि जस्तो हिँड्दाखेरि अलिकति सम्पत्तिहरू पनि लिएर गएको थियो भनेर भन्नुभयो, कति लगाएको छ?
त्यो चाहन्छन् 1,20,000 जति लगेर गएको छन्। तर उनी आमा नानी नै बसेर खाएको छन् भने त्यो मलाई धन सम्पत्तिको केही भएन है। तर अर्को केटासँग गएको छ भने त्यो मेरो खटी भएको धनमाल पनि उसले मलाई बुझाउनु पर्यो र छोरीलाई पनि मलाई बुझाउनु पर्यो। हामी यहाँ छौँ, यस्तो गरेर बस्यौँ, यस्तो अब छैन भनेर भनिदिनु पर्यो। मैले माइतीलाई प्रमाण बुझाउनु पर्यो र मैले मेरो छोरी र मेरो खटी भएको धनमाल चाहिँ मैले पाउनु पर्यो म्याम। र मैले यो मिडियामा जति पनि म बोलेको छु, नेपालका 54 राष्ट्रका दाजुभाइ दिदीबहिनीहरू, बुवाआमाहरू, साथसँगीहरू धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यस्तो घटना र यस्तो समस्या सबैमा पर्न सक्छ र आफ्नो छोराछोरी आफ्नो नातादार जस्तो, आफ्नो बच्चाहरू जस्तै सम्झेर यो मेरो छोरी र श्रीमती हराएका छन्, यिनीहरूलाई भेटेमा जसरी पनि मैले यो सम्पर्क नम्बर राख्नेछु, मेरो श्रीमती र छोरीको फोटो राख्नेछु। यो देखेर तुरुन्तै मिडियाको चलाउनु हुने म्याम सरहरूलाई सम्पर्क गराइदिनु होला, अथवा मेरो नम्बर राख्नेछु, मलाई सम्पर्क गराइदिनु होला, अथवा नजिकको प्रहरीमा सम्पर्क गराइदिनु होला। म धेरै धेरै आभारी दुःखी छु। यस्तो समस्या भोलि बिहान तपाईँहरूलाई पनि पर्न सक्छ र यही सम्झेर धेरैभन्दा धेरै सेयर गरिदिनु होला। आधुनिक
तपाईँको श्रीमतीले कहीँ बसेर हेरिराखेको छ भने के भन्न चाहनुहुन्छ?
उहाँले कहीँबाट हेरिबसेको छन् भने पनि मैले उनलाई म स्वीकार्छु। कुनै समस्या नलिकन, कुनै डर नलिकन आउन सक्नुहुन्छ उहाँ। मैले राम्रो तरिकाले म स्वीकार्नेछु। मेरो भविष्य नै उनी हुन्। मैले यो अवस्थामा अर्को कुरा सोच्ने छैन, नराम्रो कुराहरू सोच्ने छैन र उनी आउन सक्नुहुन्छ। उहाँ बच्चालाई लिएर आएर आफ्नो जे जस्तो भए पनि, धेरै धन सम्पत्ति भए पनि मरेर जाँदाखेरि लाने होइन, जस्तो नाङ्गै आइयो नाङ्गै जानुपर्ने हुन्छ। र उनलाई बाँचुन्जेललाई उनलाई सुख शान्तिले मैले पाल्ने मेरो क्षमता छ। उनलाई मैले कसो अरू मान्छेले कति बच्चासित भारी बोकेर दुःख गरेर लोग्ने स्वास्नीको काम गरेर खाएका छन् गरेका छन् भने मैले उनलाई ल्याएदेखि मैले एक दिन मैले अर्काको काममा लगेन। घरमा तरकारीहरू सकिँदाखेरि पनि म पसलमा गएर तरकारीहरू ल्याइदिएर म काममा जान्थेँ। त्यस्तो प्रकारले गर्दाखेरि पनि आज छोडेर जानुभयो उहाँ। तर के भयो कसो भयो, मैले उनको एउटा दुःखको कुराहरू मैले त्यही एउटा मैले बुझेको थिएँ। त्यो बुझ्दा बुझ्दै मैले सम्झाउँदा सम्झाउँदै पनि उनले त्यो विश्वास नलिएर त्यसमै उठेर जानुभएको या कुनै समस्या थियो अरूबाट र जानुभएको मैले बुझ्न सकेको छैन म्याम। मेरो श्रीमती पासाङ नानु, जहाँ जस्तो अवस्थामा भए पनि तिमी मदेखि एकदम पीडित भएर मेरो वचन नसुनेर तिमी उठेर बच्चालाई लिएर गयौ। तर जहाँ जस्तो अवस्थामा भए पनि घरमा आउने प्रयास गर्नु, नराम्रो कुराहरू नसोच्नु, गएर गाली गर्ला मलाई यतिको दिन निस्केर हिँडेँ म यस्तो अवस्थामा भएँ त्यसले मलाई गाली गर्छ, पहिला त यस्तो गर्थ्यो भनेर नसोच्नु। म जसरी पनि स्वीकार्ने छु। घरमा आउने प्रयास गर्नु, बच्चालाई लिएर, बच्चाको पढाइ बिग्रियो, बच्चालाई सुरक्षितसँग लिएर आएर बच्चालाई शिक्षा दिउँ हामी बाबुआमा मिलेर। र बच्चा भोलि बिहान राम्रो शिक्षा दिँदै गइयो भने भोलि बिहान हजुर आमा पासाङ र छोरीकै भविष्य राम्रो हुनेछ। जसरी पनि यो दुःख पीडाहरूलाई भुलेर आइदिनु होला मेरो श्रीमती पासाङ। म यही नै भन्दै म यो कुरा टुङ्गाउँछु। र यहाँ आउने घरमा आउने डर कुनै पनि एक पोइन्ट पनि नलिनु। जसरी पनि घरमा आउने प्रयास गर्नु। घरमा आएर यस्तो डर मान्ने कुरो छैन। म पनि सम्पूर्ण कुराहरू बुझेको छु, म स्वीकार्छु। र जसरी पनि आइदेऊ, म आभारी छु, म दुखी छु। भोलि बिहान तिम्रो पनि एकदेखि दुई भयो, दुईदेखि तिन चार हुँदाखेरि कस्तो भविष्य होला, कस्तो समस्या आउला, समयहरू कति परिवर्तन होला, कति दुःख कष्टहरू भोग्न पर्ने हुन्छ। बुझ तिमीले, तिमी आफैले, मैले सम्झाउने थिएँ, सम्झाउँदा सम्झाउँदा तिमी आफै घरदेखि निस्केर हिँड्यौ। त्यति बेला मैले तिमीलाई बच्चालाई खाना खुवाएर स्कुल पठाऊ र राम्रोसँग बस भन्दै सम्झाएर म काममा गएको थिएन पनि आज तिमीले छोडेर गयौ। छोडेर गए पनि म त्यति दुःखी छु, तर म त्यति तिमीमाथि म ऊ छैन, निर्भर छैन। म तिमीमा भरोसा राखिराखेको छु। काहीँ पनि भेट्छु, काहीँ पनि देख्छु र म स्वीकार्छु भन्ने मेरो सोचाइ छ। र मैले अहिले यो मिडियामा बोलिराखेको छु। तिमीले सुनेमा र यो कुरा बुझेमा तिमी घरमा आउने प्रयास गरिदिनु श्रीमती। धेरै धेरै मैले यसमै तिमीलाई स्वीकारिराखेको छु र आउने प्रयास गर्नु, नराम्रो नसोच्नु कहिले पनि। हवस् त, यति भन्दै म धन्यवाद दिन्छु तिमीलाई। जसरी पनि छोरीलाई लिएर आउनु ल। धन्यवाद।